सबैको प्यारो कान्छा अब हाम्रोमा बस्छ पहिलादेखि नै। बिहान भातसँग पनि जाँड, खन्दा पनि जाँड, बेलुका पनि जाँड। यस्तो कलिलो कलिलो निगुरो चाहिँ दामी हुन्छ क्या। यी छ, अनि यहाँ पनि छ। यी लगभग 5 बजे यतिखेर, 5 बजे पनि उज्यालो हुन्छ। बिहानको समयमा एक्साइट पनि भयो। हलो चाहिँ कति धेरै छ भनेदेखि हाम्रो हलो यहाँबाट हेर्दै जानु, 1 2 3 4 5 6 7 8 9 10 वटा हलो। सबैजनालाई शुभ बिहानी, गुड मर्निङ। धेरै पछाडि यो गाउँबाट ब्लग्स आउँदैछ। गाउँ पनि एकदमै खेतबाट आठा भित्ता भन्छ, आठा भित्ता गर्ने काम भइरहेको छ। मेरो काम भनेको चाहिँ आज यसरी आठा भित्ता गर्ने हो र मैले चाहिँ छेउ खान सुरु गरिरहेको छु। यो यतातिर मकै हेर्नुहोस्, यो सबैतिर आठा भित्ता गर्नुपर्ने हुन्छ। यो माथिदेखि शिरदेखि पुछारसम्म यहाँ तलसम्म यो माथिल्लो खेत छ, त्योभन्दा फेरि घुर्यान खेत भन्छ। योभन्दा धेरै खेतहरू छ तलतिर, फेरि त्यतातिर पनि आठा भित्ता गर्नुपर्ने। सो मकै चाहिँ ठिक ठिकै छ, त्यस्तो धेरै बबाल खालको छैन, त्यस्तो नराम्रो पनि छैन, ठिक ठिकै फलिरहेको रहेछ। म पनि धेरै पछाडि अहिले चाहिँ यो गाउँमा आएको, अब यो आठा भित्ता गर्नुको लागि बर्खा लाग्यो। एकदमै फर्सीको लहराहरू पनि छ यतातिर। यो लहराहरू यो छेउ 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 खन्नुपर्ने। यो कुना चाहिँ हाम्रो भाइले खनिसकेको रहेछ परदेखि यहाँसम्म। अरूभन्दा पनि मेन चाहिँ के छ भने अब असार लाग्ने बित्तिकै चाहिँ के हुन्छ भन्दाखेरि काम धेरै गर्नुपर्छ, समस्या धेरै छ। ठुलो खेती हुनुलाई असार लागिसके पछाडि चाहिँ कामहरू बढी बढी गर्नुपर्ने हुन्छ। अब धमाधम हुन्छ हाम्रो यहाँनिर आठा भित्ता गर्ने, त्यस पछाडि अलिक पछाडिदेखि फेरि त्यहाँबाट रोपाइँ गर्ने, धेरै छ कामहरू। मकै निकाल्ने, टुप्पा ओसार्ने, कामै काम छ अब चाहिँ। सो अब धेरै मेरो भिडियोहरू चाहिँ गाउँबाट पनि आउँछ, यहाँहरूले माया गरिदिनु होला। यस्तै छ जिन्दगानी, कोहीले सहर कोहीले गाउँ होइन। अब काम असार लागिसकेपछि गाउँतिर हुन्छ, अलिक काम नहुँदाखेरि सहरतिर हुन्छ। जिन्दगी यसरी नै चलिरहेको छ। यदि मेरो Pawan Rai vlogs YouTube channel subscribe गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक गर्नुभएको छ भने लाइक गरिहाल्नुहोस्, तलतिर एउटा कमेन्ट पनि ठोकिदिनुहोस्। त्यसले चाहिँ मलाई के हुन्छ भन्दा सपोर्ट मिल्छ अरे, भिडियोलाई सपोर्ट मिल्छ, मलाई सपोर्ट मिल्छ। देश विदेश कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गरिदिनु होला। खन्ने काम एकदमै जारी छ, थकाइ पुरै लागिरहेछ, यस्तो धेरै पसिना आइरहेको छ, पानी परिरहेको छैन, शीतल त शीतलै हो, त्यही पनि खन्दा पसिना एकदमै बढी आइरहेको छ। यो एरियातिर खन्ने काम भइरहेको छ। यो सानो फोप्टा छ, यसलाई चाहिँ नखन्ने हो, पछि नै एकचोटि खन्ने। त्यो परतिरदेखि लिएर उता उता धेरै छ खन्नु। लगभग लगभग अहिलेसम्म 2% चाहिँ खन्ने हो कि जस्तो छ, 2% पनि खनिएको छैन खास यो माथिल्लो खेतको मात्रै। खोला कस्तो दामी बजिरहेको छ निग्रो खोलामा। पोहोरको साल चाहिँ यो समयमा यति बेला खोलाहरूमा मुहान फुटेको थिएन, मूल फुटेको थिएन। यसपालि चाहिँ पानी बर्सात चाँडै नै भएर खोलाहरूतिर पनि रोपाइँ गर्नुको लागि प्रशस्त पानीहरू चाहिँ उपलब्ध छ। धेरैको आठा भित्ता गर्नु चाहिँ हामीतिर बाँकी नै छ। हामी चाहिँ फर्स्ट नै होला सायद आठा भित्ता गर्ने हाम्रो एरियाको, नत्र अरूको कसैको पनि गरेको छैन। हामी चाहिँ फर्स्टमै आठा भित्ता गरेर हामी फर्स्टमै रोप्छौँ, किनभने हामीले मकै पनि पहिले नै छर्छौँ नि त, अलि अगाडि नै छर्छौँ। त्यही भएर हामीले आठा भित्ता पनि गरिसकेको छौँ। तर अरूको चाहिँ प्रायः प्रायः आठा भित्ता कसैको पनि थालेको छैन जस्तो लागेको छ मलाई, त्यति धेरै त घुमेको छैन। त्यही पनि यसो बुझ्दाखेरि ल अब काम फेरि कन्टिन्यू गर्नुपर्छ।
A few minutes later.
लगभग लगभग बिहानको हाम्रो काम सकिसकेको छ। सकिएको भन्दा पनि बिहान अब खाना खानु भयो, 10:30 11 बज्नु लागिसकेको छ। अनि यहाँनिर पारुले घाँस काटेको रहेछ, एक भारी उसले लगेर गयो, यो अलिकति रहेछ अरे, यो पनि लगेर जाँदैछु। अब चाहिँ खाना खाने, अनि खाना खाइसके पछाडि फेरि कन्टिन्यू आँटा खन्ने काम हुँदैछ। अब लगभग लगभग असार साउनभरि नै लगभग एक डेढ महिना जति, एक डेढ महिना भनौँ न, एक डेढ महिना जति चाहिँ अब हाम्रो काम यसरी नै धमाधम हुन्छ। घाँसको भारी आइसक्यो, तिमीले पनि ल्यायौ? ऊ चाहिँ हाम्रो कान्छा होइन, सबैको प्यारो कान्छा अब हाम्रोमा बस्छ पहिलादेखि नै, बुढो भइसक्यो अहिले, पहिलादेखि नै हामी बच्चैदेखि कान्छा कान्छा भनेको उसको सबैको कान्छा नै हो, हाम्रो गाउँभरिको कान्छा। सबैले उसलाई जतिजनाले हाम्रो गाउँमा चिन्नुहुन्छ अथवा अन्य ठाउँमा चिन्नुहुन्छ, कान्छाको नामले चिनिन्छ। भैँसीहरू चाहिँ हाम्रो यस्तो छ, धेरै छैन।
यति छ। अब चाहिँ खाना खाएपछि मात्रै भेट्ने हो। खाना खाइवरी म मेलामा आइसकेको छु र हाम्रो पारू पनि आइसकेको छ। माथितिर भाइले कुना खाँदैछ, म छेउ खाने काम अब सुरु हुन लागिसकेको छ। यतिखेर चाहिँ लगभग लगभग 12 पनि बजिसकेको छ। पानी परेर रेनकोट लगाएर खन्ने कुरा आइरहेको छ। पानी पऱ्यो भने चाहिँ बहुत मलाई मजा लाग्छ, किन भन्दाखेरि गर्मी हुँदैन कि। सो पानी परेर खन्नुको लागि चाहिँ मलाई मजा लाग्छ। घाम लाग्यो भने चाहिँ मलाई अल्छी लाग्छ खन्नुको लागि, एकदमै धेरै पसिना आउँछ नि त। पुरै थकाइ लागिरहेको छ। आँठा खन्ने काम हाम्रो कन्टिन्यू छ। यो पुरै पाटा खनिसकियो नि, अब यो उँभो देखिएको चाहिँ बाँकी छ, यो चाहिँ बाँकी छ। यतातिरको सिद्धाको चाहिँ खनिसकियो। अनि यो चाहिँ फेरि एकदमै प्योर कोदोको हो है, एकदमै जाँड खाँदै खन्दै मजा आउँछ। अब बिहान भातसँग पनि जाँड, खन्दा पनि जाँड, बेलुका पनि जाँड। खन्ने काम धमाधम चलिरहेको छ, फुसफुस पानी पनि परिरहेको छ त्यतिर। करिब करिब अब चाहिँ 75% जति चाहिँ सकिसकेको छ। अब बाँकी भनेको 25% चाहिँ खन्नु बाँकी छ। अनि हामीले चाहिँ यहाँनिर कुकुर बाँध्छौँ कि, हाम्रो दुईवटा कुकुर छ, एउटा यहाँ छ, यो चाहिँ तर उपिया छ कि क्या, एउटा यहाँ छ कुकुर, एउटा उ तलको गोठमा छ। दुईवटा कुकुर बाँध्छौँ। यो कुकुर बाँध्नुको रिजन चाहिँ के हो भन्दाखेरि यहाँनिर बाँदरले मकै खान्छ भनेर यिनीहरू चाहिँ बाँदर रुङ्नुको लागि बसेको। दुईवटा कुकुरले जस्ट बाँदरले रुँगेकन बाँदर त्यति आउँदैन यहाँ चाहिँ, अनि बाँदरले मकैहरू पनि खाएको छैन। यो कुकुर नबाँध्ने हो भने चाहिँ फेरि बाँदरले मकै सबै सखा बनाइदिन्छ। सो यतातिर चाहिँ हाम्रो नजिकै खोला पनि छ, यहाँ नुङ्ग्रे खोला भन्छ। यो अलिकति अगाडिपट्टि बजिराखेको छ खोला, त्यो खोलातिर जाँदैछु। खोलाको कत्रो छ पानी तपाईँलाई देखाउनुको लागि पनि। सो हेरौँ है त कत्रो छ खोलामा पानी चाहिँ अहिले। यो चाहिँ गोरुहरू हामी चराउनुको लागि बाँधेको बारो यो। अब खोला चाहिँ हाम्रो धेरै नजिकै छ क्या, त्यस्तो टाढो छैन खोला, यहीँ परतिर छ। फाइनली खोला चाहिँ आइसक्यो, हाम्रो नुङ्ग्रे खोला यही नै हो। यस खोलामा यसपालि चाहिँ एकदमै चाँडो मुहान फुटेर फुल फुटेर पानी प्रशस्त छ। अहिले नै खेती गर्छु भन्दा पनि पानी चाहिँ एकदमै पर्याप्त मात्रामा छ, देख्न सक्नुहुन्छ। दामी खोला छ। खोलामा गम्बुट धुने काम पनि भयो, खुट्टा धुने काम पनि भयो। एकदमै माटो पसेर बिजाइरहेको थियो कि, त्यही भएर पनि खोलामा आएको बेला यसो पखालिदिउँ भनेर आएको थिएँ। र हाम्रो खोला चाहिँ यही नै हो। निगुरो फेरि खाने हो भने निगुरो पुरै यतै पाखैभरि छ। यो खोज्यो भने एकैछिनमा यति धेरै पाउँछ नि होइन। यहाँ देखेपछि चाहिँ मैले चाहिँ टिपेर कलेक्सन गरौँ कि जस्तो लाग्यो। यतातिर छ निगुरो चाहिँ, यसलाई चाहिँ कलेक्सन गर्नु पर्छ जस्तो लाग्यो। यस्तो हेरेको चाहिँ मलाई निगुरो एकदमै लोभ लागिरहेको अवस्था छ, किनभने म पहिला यहाँ हुँदाखेरि निगुरो बहुत खान्थेँ। दिक्कल बस्दाखेरि चाहिँ निगुरो त्यति खानु पाइएन। त्यो निगुरो यता खोज्यो भनेदेखि टन्नै छ निगुरो। अहिले चाहिँ अलिक छिपिसकेको पनि रहेछ। यहाँ माथितिर पनि छ कलिलो कलिलो, यहाँनिर यस्तो कलिलो कलिलो निगुरो चाहिँ दामी हुन्छ क्या। यी छ, अनि यहाँ पनि छ। यी निगुरो खोज्यो भने टन्नै छ। र यो एरियातिर चाहिँ अलिक बढी पाउनु पर्ने निगुरो चाहिँ छ। यी छ, यी छ, यहाँ कति धेरै छ क्या निगुरो चाहिँ। यी छ निगुरो। एकैछिनमा निगुरो चाहिँ यति कलेक्सन भइसकेको छ क्या। हेर्नु त यति धेरै निगुरो छ। यो बाटोमा मात्रै यसरी आउँदाखेरि यो सबै पुरै पाखा खोज्ने हो भने त निगुरो कति धेरै पाउँछ। मकै खन्नुपर्ने मान्छे चाहिँ यतातिर आउँदाखेरि यस्तो छ निगुरो एकैछिनमा भयो। फर्सीको मुन्टा पनि छ, निगुरो पनि छ। यो समय भनेको चाहिँ बहुत मजाको समय हो कि, सबै कुरा खानुको लागि चाहिँ फ्रेस फ्रेस पाउँछ। मैले चाहिँ खास खनेको भिडियो नबनाए पनि यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुन्छ यो पुरै यस्तो आँठाहरू आँठाभित्र गर्ने काम तलदेखि लिएर गर्दै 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 यहाँ माथिसम्म आइपुगेको छ। खन्दाखेरि चाहिँ त्यही हो कि अलिकति भिडियो खिच्नु पाइँदैन। अब यो एरिया मात्रै बाँकी छ, यो लाइन माथि लाइन बाँकी छ। सर अब धेरै छैन खन्नुको लागि, तर पनि बेलुका बेलुका हुँदै गएको छ। आज सकिन्छ सकिँदैन लेट चाहिँ हेर्दै जाउँ, किनभने माथितिर मेलो पनि बनाउनु पर्ने बाँकी छ। मेलो बनाउनु भनेको चाहिँ त्यो छेउ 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 र कुनाको घाँस काट्नु पनि बाँकी छ। त्यसले गर्दाखेरि अलिकति आज सकिँदैन कि भन्ने पनि लागिरहेको छ। हेर्दै जाउँ कति सकिन्छ आज बा सकिन्छ, तपाईँहरूले थाहै पाउनुहुन्छ। पानी चाहिँ फुसफुस फुस परिरहेको छ। म चाहिँ अघि ओडा पनि उडिरहेको थिएँ, त्यो प्लास्टिकको रेनकोट उडिरहेको थिएँ, तर त्यो प्लास्टिकको रेनकोट परेर चाहिँ के हुन्छ भन्दा पुरै भित्र हप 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 गर्मी हुँदो रहेछ क्या। त्यही भएर मैले चाहिँ फुकाल्दै यस्तो फ्रेस भएर खनिराखेको छु। पानी त पुरै सिम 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 आइराखेको छ अहिले पनि पुरै वरिपरि। फाइनली आजको मेलो चाहिँ छोडियो, थोरै सकिएको छैन, भोलि बिहानतिर मात्रै सकिन्छ होला सायद। म चाहिँ अलिकति चाँडै झर्नुको रिजन चाहिँ भिडियोहरू पनि पोस्ट गर्नु थियो, अघि बिहान लाइन नभएर पोस्ट गर्नु पनि बाँकी थियो, त्यो कारणले गर्दाखेरि चाहिँ भिडियोहरू पोस्ट गर्नुको लागि पनि अलिक चाँडै झरिराखेको छु।
The next day.
All right, good morning, शुभ बिहानी। मैले मुखै धोएको छैन आज चाहिँ, मुखै नधोइकन कुदेको। लगभग 5 बजे यतिखेर, 5 बजे पनि उज्यालो हुन्छ। अनि बिहानै आज चाहिँ म आँठा खन्नुको लागि जाँदैछु बिहानको 5 बजे। रिजन चाहिँ के छ भन्दाखेरि 8 बजीतिर चाहिँ फेरि प्रोग्राम छ, एउटा सानो कार्यक्रम छ, कार्यक्रममा जानुपर्ने भएको कारणले गर्दाखेरि बिहानै माथि गएर सक्नु पऱ्यो भनेर जाँदैछु। भारी मौसम पनि दामी देखिरहेको छ, तर एन्टी लाइट परेर क्लियर होइन, आकाश चाहिँ दामी देखिरहेको छ। बिहानको समय छ, दुईवटा कुकुर छ हाम्रो, दुईवटा कुकुर पनि यता आइसकेको छ, बाँधेर रुङ्ने कुकुरहरू हो यो हाम्रो। टमी टमी माइकल, यो चाहिँ माइकल भन्ने बित्तिकै बुझ्छ। दुईवटा कुकुर छ। फाइनली खन्ने काम कन्टिन्यू छ एकदमै। अहिले चाहिँ ठ्याक्क बिहानको 6 बजिरहेको छ, अब बाँकी एक गरा मात्रै छ। एकदमै तिर्खा पनि लाग्यो, केही नखाइकन आएको। खास मैले हिजो बेलुका पनि भात खाएको थिइनँ क्या, खाना खाएको थिइनँ। रिजन चाहिँ के थियो भन्दाखेरि मलाई टाउको पनि दुखिरहेको थियो अनि डाइरिया पनि भइरहेको थियो। रिजन चाहिँ के थियो त्यसको अझै त्यो पनि थाहा पाउनु पऱ्यो नि त होइन। त्यसको रिजन चाहिँ के थियो भन्दाखेरि त्यो मैले जाँड खाएको थिएँ, धेरै पछाडि त्यो जाँड खाँदाखेरि दिक्तल बस्दाखेरि जाँड खाइएन, अनि गाउँमा आएर जाँड खाँदाखेरि त्यो जाँडले चाहिँ बिसायो, किनभने जाँडमा पनि धेरै प्रोटिन हुन्छ, जाँडमा धेरै शक्ति हुन्छ नि त। त्यसो त्यो जाँडले बिसाएको रहेछ। तर अहिले चाहिँ मेरो डाइरिया ठिक भइसकेको छ, टाउको दुख्ने पनि ठिक भइसकेको छ। त्यस पछाडि अबको बाँकी एक गरा चाहिँ म यहाँ तल पानी छ हाम्रो, पानी खाएर मात्रै खन्ने पऱ्यो भनेपछि, किनभने पसिना धेरै आयो, मुख सुकिरहेछ, ननस्टप खनेको खनेकै छु नि त। हट। बिहानको 6 बजे नै त्यति धेरै पसिना आउनु भनेको राम्रो कुरा हो, त्यो पनि मेहनत गर्दाखेरि तपाईँको खन्दाखेरि।
A few hours later.
Finally आठा भित्ता गर्ने काम माथिल्लो खेतको सकियो। अब चाहिँ माथि खेततिर धान रोप्नु, मकै भात्नु मात्रै काम छ, बाँकी आठा भित्ताको काम सकियो। गुरान खेततिर अझै बाँकी छ। अब यो बिहान अहिले घाम पनि लागिसकेको छ, तर जम्मा अहिले चाहिँ घडीमा 6:30 मात्रै भएको छ। अनि बिहानै सकियो जस हिजोको करिब करिब 3 घन्टाको मेलो आज मैले 1 घन्टा आधीमै सक्थेँ, किनभने बिहान घाम लाग्दैन, शीतल मौसम हुन्छ। अहिले पनि पसिना चाहिँ चुनु छोडेको छैन, पुरै पसिनै पसिना छ। अब यस पछाडिको काम भनेको चाहिँ मेरो सानो दिक्तुल जानुपर्ने छ। दिक्तुलमा पनि केही कामहरू छ, त्यो कामहरू अलिकति पर्सनल प्राइभेट कामहरू छ। सो माथिल्लो खेत खास हिजो चाँडो मेलो नछोडेको हिजो पनि सकिन्थ्यो, तर हिजो चाहिँ त्यही अलिकति टाउको दुखेको कारणले गर्दाखेरि मैले चाँडै मेलो छोडेको थिएँ। हिजो धेरै पछाडि खनेको, अलिकति ज्यानलाई पनि अलिकति थकाइ लागे जस्तो महसुस भएको थियो। फाइनली आइसक्यो, खनेर पनि आँठा खनेर पनि एकदमै बिहानको समयमा एक्साइट पनि भयो। हलो चाहिँ कति धेरै छ भनेदेखि हाम्रो हलो यहाँबाट हेर्दै जानु, 1 2 3 4 5 6 7 8 9 10वटा हलो छ परसम्म, यति धेरै हलो छ कि। अब चाहिँ हातखुट्टा धोएर दिक्तुलतिरको प्रस्थान हुनेछ मेरो।